आज चाहिँ हाम्रो यात्रा रहेको छ रुकुमकोट। रुकुमकोट जाँदैछौँ। रुकुमकोट जाने क्रममा चाहिँ यहाँबाट एउटा पुल छ, यहाँबाट आयो भने चाहिँ ठ्याक्क रुकुमकोट पुगिन्छ। रुकुमकोट जाने बाटोमा चाहिँ यस्तो छ, एकदम रमाइलो छ यहाँ पनि। निसी खोला गाउँपालिकाबाट चाहिँ हामी माथि लाग्यौँ है।
सल्लाहको वन रहेछ कि यता चाहिँ कस्तो राम्रो रहेछ।
दाउरा कति धेरै दाउरा हो र, कति धेरै दाउरा आमामा खानी रहेछ कि।
यो ठाउँलाई चाहिँ देवीस्थान भन्दो रहेछ। देवीस्थानमा चाहिँ हामी प्रवेश गरिसक्यौँ। यहाँ पनि बोर्ड टाँसी निसी खोला गाउँपालिका भनेर बोर्ड टाँसेको रहेछ। हामी चाहिँ अगाडि बढ्यौँ। अब चाहिँ यहाँको दृश्यहरू चाहिँ तपाईँहरूलाई चाहिँ सक्दो भरपुर धेरै चाहिँ देखाउने कोसिस गर्नेछु। बाटो पनि एकदम राम्रो रहेछ, पिच भएको रहेछ। साथै यहाँको गाउँहरू पनि एकदमै राम्रो मिलेको देखियो कि साथीहरू। हेर्नु न कति राम्रो ठाउँहरू छ, हेर्दै जानुहोस्। अझै पनि योभन्दा पनि राम्रो ठाउँहरू पनि गाउँहरू पनि आउने छ भनेर मैले त्यो सुनेको थिएँ। योभन्दा राम्रो गाउँहरू पनि छ अरे। हेर्दै जाऊँ है त कस्तो कस्तो ठाउँ छ अझै। मैले चाहिँ प्राय राम्रो राम्रो लागेको ठाउँहरू चाहिँ क्लिक क्लिक गरेर भिडियो बनाएको छु। सबै नकाटेर हेरिदिनु होला ल। यो ठाउँलाई चाहिँ झिवा खोला भन्दो रहेछ। झिवा खोलाको पुल पनि, पारी तर्ने पुल पनि रहेछ, एकदमै राम्रो थियो। झिवा खोलाको गाउँ चाहिँ यस्तो रहेको छ साथीहरू, चाहिँ हेर्नुहोस् त कस्तो राम्रो रहेछ, बजार जस्तै रहेछ नि त झिवा खोलाको गाउँ त। एकदमै सानसानो बजार रहेछ कि। अनि यहाँको बस्ती पनि एकदमै राम्रो रहेछ। यहाँबाट माथि माथि गाउँहरू पनि छ कि, एकदमै धेरै गाउँहरू छ। त्यो चाहिँ अब देखाउन सम्भव छैन नि त। मैले चाहिँ बाटो बाटोमा जे जे छ जति छ त्यो चाहिँ देखाउने कोसिस गरेको छु, हेरिदिनु होला।
गाउँमा पनि यत्रो ठुलो हस्पिटल हो कि के हो यो?
हामी बुर्तिबाङबाट लगभग 20 किलोमिटर हिँडिसकेपछि चाहिँ यस्तो राम्रो ठाउँ, यो ठाउँको नाम रहेको छ निसी गाउँ। निसी गाउँको बस्तीहरू चाहिँ एकदमै राम्रो रहेछ। यहाँको चाहिँ संरचनाहरू पनि एकदमै राम्रो बनेको रहेछ। बस्ती पनि राम्रो छ।
निसी गाउँ यस्तो राम्रो रहेछ कि निसी गाउँपालिका त। यो निसी गाउँ हो।
यहाँको बस्ती पनि कति ठुलो रहेछ कि, धेरै तल्लोदेखि माथिसम्म लगभग 5 मिनट ननस्टप हिँड्दा पनि अझै यसको गाउँ चाहिँ सकिएको छैन कि यहाँको गाउँ चाहिँ।
भलकोट।
माथि वहाँ जान कति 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 टाइम लाग्छ?
रुकुमकोट जान कति टाइम लाग्छ?
एक घन्टा लाग्छ।
अझै एक घन्टा? भलकोटदेखि चाहिँ अझै एक घन्टा लाग्छ अरे यहाँबाट माथि जानलाई। पानी पर्यो के, पानी पर्यो अब।
फेरि उलाम भनेर झरेको।
रेनकोट त लगाम क्या हो नि हामीले, चिसो चिसो भइरह। सोध्दै हुनुहुन्छ कति टाइम लाग्छ भनेर यहाँ। यस्तो राम्रो ठाउँ छ त, गाउँमा भए पनि छ र पिच बाटो गएको छ, ठाउँ पनि यस्तो छ। पानी पर्यो, त्यही भएर हामी चाहिँ यस्तो छ। हालत खराब छ जिन्दगी। यस्तो छ है पहाडमा।
त्यही हो त, ढोरपाटनको जङ्गल जस्तै रहेछ, तर यहाँ चाहिँ पिच भएको छ, एकदम राम्रो।
Coming from Nishi.
Nishi.
Yeah.
Today?
Today, yes.
What is your planning?
Nepal. I'm going to Rukumkot. After that, I'm going to Kualpur.
Kualpur.
And I'm going to India. India, I'm going to Chandigarh.
Chandigarh.
In the mountain. And after, I would like to go in Pakistan, in China.
Pakistan and China also you are going?
Yeah.
When you will go?
In Kathmandu, and maybe from Kathmandu to China, maybe since I'm alone to traveling. One.
Only one?
Yeah.
Oh, yeah. Good, yeah.
यस्तो रहेको छ मौसम चाहिँ, पानी परेर अनि बादल लागेको छ। यतातिर चाहिँ एकदम राम्रो भ्यूहरू देखिएको छ। के गर्नु साथीहरू, पानीले अलि डिस्टर्ब गर्ला जस्तो छ। हिउँ पर्छ कि क्या हो मिसन ड्याडी? हिउँ पर्ला जस्तो देखिन्छ त।
पाती हाल्ने भने
सिमाना आइपुग्यौँ हामी। हो,
पाती हाल्ने भने सिमाना के
पाती हाल्ने रे, पाती हाल्ने। सिमानामा चाहिँ आइपुग्यौँ हामी चाहिँ। कस्तो चिसो छ कि, चिसो मौसम रहेछ यहाँ त। रोक्ने हो र एकछिन।
हो?
यहाँ चाहिँ बागलुङ र
मौसम चाहिँ बवाल रहेछ है।
रुकुमको सिमाना चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ यो बसहरू पनि जाँदो रहेछ।
सरल थाहा के चिसो है।
कति चिसो चिसो रहेछ कि, डेन्जर चिसो।
फेरि चाक छ भने
यो खाने होइन होला नि त, पकाउने हो। यहाँ चाहिँ सिमाना बागलुङ र रुकुमको सिमानामा चाहिँ हामीले खाजा खाएर एकछिन बस्यौँ, आगो ताप्यौँ। यहाँ जान्छ एकछिन, अनि त्यसपछि हामी चाहिँ लाग्यौँ यता रुकुमतिर। मान्छे पनि नदेख्ने तरिकाले मान्छेहरूमा बाइक रोकी रोकी टिकटक बनाउन गएको। यतातिर चाहिँ थोरै बाटो खराब रहेछ। साथीहरू, हामी चाहिँ अब लगभग अब रुकुम यतातिर पर्दछ, यतातिर आइपुग्न लाग्यौँ होला सायद लाग्छ कि मलाई अझै 1 घन्टा जति लाग्छ होला जस्तो लागिरह रुकुमकोट पुग्नलाई चाहिँ। यहाँ चाहिँ रिसोर्ट होइन रहेछ। कहाँ जानु? बुर्तिपाङ जानु।
अब यो बाटो देखेर मोरल डाउन भयो थियो, 40 मिनट भनेको त जानु गरम आयो आयो होइन।
हो। रिसोर्ट हो रे यो, रिसोर्ट बन्दै हो रे।
रिसोर्ट बन्दैछ अब नयाँ साथीहरूको लागि। बिल्कुल यो रुकुम र बागलुङको सिमाना, एक्चुअल लोकेसन त रुकुममै हो, तर बागलुङको सिमाना यो डाँडाबाट उता छुट्टिन्छ। साथी हो, यहाँ आएर अर्कोचोटि तपाईँहरू पनि यहाँ भिजिट गरेर यो नयाँ नयाँ रिसोर्ट बन्दैछ। फर्स्ट क्लास फ्यामिलीको साथमा आएर इन्जोय गर्न सक्नुहुनेछ। साथमा यहाँ हिमाली तथा लेकाली के अरे च्याङ्राको मासु पनि खान सक्नुहुनेछ।
च्याङ्राको मासु पनि खान सक्नुहुन्छ। यहाँको सिन जस्तो छ।
हिँड।
यो ठाउँ रहेको छ पूर्व रुकुमको लुकुम गाउँ। लुकुम गाउँ चाहिँ कस्तो ठुलो रहेछ कि माथिदेखि तलसम्म एकदम राम्रो थियो गाउँ चाहिँ। हामी चाहिँ गाउँमा त भित्र त पस्न सकिएन, तर बाहिरको सिनहरू चाहिँ, त्यहाँको दृश्यहरू चाहिँ यस्तो राम्रो रहेछ। एकदमै राम्रो बस्ती बसेको रहेछ यो ठाउँमा चाहिँ। डाँडा काँडा एकदमै रमाइलो, कस्तो के छुट्टै फिल आउने कि यता घुम आउँदा चाहिँ एकदमै रमाइलो छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ।
कस्तो केही रुख पनि छैन त यस्तो।
दाजुले चाहिँ के बनाउँदै हुनुहुन्छ यो? होइन होला।
अङ्कल, अङ्कल, यो ताल भएको यहीँ हो? ताल भएको। ताल, ताल।
कमल ताल।
अझै।
यो माथि देखेको गाउँलाई चाहिँ काँकिरी गाउँ भन्दो रहेछ। यो देखिने बाटोबाट चाहिँ तक्सेरा गाउँ जाँदो रहेछ। हामीले चाहिँ अलि टाढा भएको कारणले चाहिँ त्यहाँ बाटो पनि पिच नरहेछ। त्यही भएर चाहिँ हामी तल्लो बाटो चाहिँ, पिच भएको बाटो चाहिँ रुकुमकोट जाँदैछौँ। हामी चाहिँ अब रुकुमकोटको यो घुम्तीमा चाहिँ आइपुग्यौँ। यहाँ माथि जानलाई चाहिँ एकदमै घुम्ती घुम्ती रहेछ। कस्तो तल चाहिँ डरलाग्दो ठाउँ छ, त्यही पनि सेफ्टी राखेको छ। हामी चाहिँ रुकुमकोटको डाँडामा आइपुग्यौँ। अब चाहिँ यहाँबाट देखिने छ तपाईँको रुकुमकोटको बजार अनि रुकुमकोटमा रहेको कमलदह पनि देखिनेछ। यहाँबाट चाहिँ कमलदह, यहाँको चाहिँ कमलदह ताल चाहिँ एकदमै फेमस रहेछ। अहिले चाहिँ यो कमलदहमा चाहिँ अहिले कमलको फुल चाहिँ फुलेको छैन, त्यही पनि अहिले चाहिँ अब त्यही हेर्नको लागि मात्रै आएको छौँ हामी चाहिँ। यो चाहिँ वैशाखतिर कमल चाहिँ फुल चाहिँ फुल्दो रहेछ, एकदमै राम्रो छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी चाहिँ बुर्तिबाङदेखि रुकुमकोट आउनलाई चाहिँ लगभग 4 घन्टा, 4.5 घन्टा लाग्यो हामीलाई चाहिँ। अरूलाई चाहिँ छिटो आउने मान्छेहरूलाई चाहिँ 3.5 घन्टा लाग्दो रहेछ। यहाँको विशेषता भनेको चाहिँ मेन यही कमलदह नै रहेछ। अरू चाहिँ ठिकठिकै हो, अरू चाहिँ खासै, अरू दृश्य चाहिँ खासै देख्न पाइन्न। यताबाट चाहिँ ठ्याक्क रुकुम मैकोट हुँदै अरू ठाउँहरू पनि हेर्न सक्नुहुनेछ। आउनुभयो भने चाहिँ यतातिर जाँदा पनि राम्रो छ यताको गाउँहरू पनि। मेन चाहिँ यहाँको विशेषता भनेको चाहिँ कमलदह। यहाँको विशेष घुम्ने पर्यटक स्थलहरू चाहिँ यहाँ लेखेको रहेछ। यहाँ आएर चाहिँ यो ठाउँमा चाहिँ घुम्न सक्नुहुनेछ। हामीले चाहिँ एकैछिन बजारतिर एकछिन घुम्यौँ, यहाँको माहौलहरू बुझ्यौँ, अनि त्यसपछि होटेल खोज्दैछौँ हामीले चाहिँ। यहाँको राम्रो होटेल भनेको चाहिँ यता माथि बिएलबी होटल रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ यता माथि डाँडातिर एउटा हामी हिजो चाहिँ रात परेको कारणले अनि पानी परेको कारणले चाहिँ कमलदहभित्र पसेको थिएनौँ। बिहान उठेर कमलदह हेऱ्यौँ हामीले। यहाँको कमलदह चाहिँ यस्तो रहेको छ। यो कमल फुल्ने बेलामा चाहिँ एकदमै राम्रो देख्छ अरे। अहिले चाहिँ त्यति राम्रो थिएन, फुल फुलेको थिएन। त्यसैले हामीले चाहिँ एकैछिन बाहिरबाट हेरेर घर फर्केको साथीहरू। आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैजनालाई बाई बाई साथीहरू।